र दुई ठाउँको अनुभव गर्दा 10 वर्ष जनमुक्तिसेना र 10 वर्ष नेपाल आर्मीमा काम गर्दा दुईटै अनुभवहरू केही नर्मल बटल्न पाइयो।
बटुल्ने मौका।
हामी समायोजन भइसकेपछि हामीलाई त्रिशुली, नुवाकोटको त्रिशुलीमा तालिम गराउन लिइयो, सैन्य तालिम गराउन। ल ठिक छ, हामीले सोचेभन्दा जनमुक्तिसेना धेरै राम्रो रहेछ। अब हामीलाई पूर्ण विश्वास भयो, हाम्रो जनमुक्ति सेनाको भाइहरूबाट घात हुँदैन, त्यही पनि पहिला भएको खुकुरी र आइडी कार्ड सबै बुझाउनु पर्छ भन्ने आयो। र हामीले कतिपय अलिअलि कहिले कतै कोही गुरुजीहरूबाट अब परेड गराउने क्रममा मुखबाट फुत्किहाल्ने र कहिले कतै आउँथ्यो।
हजुर।
तालिम हामीलाई पनि युवा सोसर नै चलाइएको थियो। त्योहरूबाट लगभग हामीले सोचेको भन्दा फरक रहेछ र गर्न सक्दो रहेछ, जङ्गलमा बसे पनि तगडा रहेछ टोली भन्ने जस्तो कहिले कतै आवाज निक्लिन्थ्यो।
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी सदाझै जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, व्यक्ति तथा भूगोलसँग भलाकुसारी गर्ने क्रममा आज हामी एउटा अनौठो व्यक्तित्वको घरमा आइपुगेका छौँ। यति बेला हामी चाहिँ पूर्व जनमुक्तिसेना र समायोजन मार्फत नेपाली सेनामा सेवा गरेर अवकाश प्राप्त गरेर अहिले चाहिँ आफ्नै व्यवसाय बिजनेसमा व्यस्त हुनुभएको व्यक्तित्वको घरमा र यो ठाउँ पनि एकदमै ऐतिहासिक, जहाँ चाहिँ रुकुम र जाजरकोटको सिमानामा पर्ने 2052 साल फागुन 1 गते नेपालकै पहिलो प्रहरी चौकी कब्जा भएको घर, जो चाहिँ उहाँले आफैले अहिले यसलाई चाहिँ किनेर आफ्नो बनाउनु भएको छ र त्यसै घरमा बसेर यही घरभित्रबाट हामी चाहिँ यो आजको कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ दर्शकवृन्द। र यसै क्रममा हामी उहाँलाई चाहिँ स्वागत गर्नेछौँ। सर, यहाँलाई स्वागत छ आजको यो कार्यक्रममा।
हजुर, thank you. मेरो घर पहिला जाजरकोट जिल्ला नलगाड नगरपालिका वार्ड नम्बर 7।
हजुर सर।
अहिले अब यो घर यही 79को चुनावको नजिकै किनेको थिएँ।
ए हजुर
अहिले यही घरमा केही बसेर व्यवसाय गरिरहेको छु।
हजुर सर।
र पहिला 2059 साल साउन 15 गतेबाट म भूमिगत भएर जनमुक्तिसेनामा आबद्ध थिएँ र देशको परिस्थिति अनुसार र हामीले देशले मागे अनुसार समायोजन हुने क्रममा नेपाली सेनामा हुँदै अहिले अवकाश प्राप्त भएर घरमै आफ्नो बिजनेस नर्मल खाद्य किराना गरेर बसिरहेको छु।
हजुर। हजुर सर।
र अहिले अब भनौँ भने एउटा सानो ब्याङ्कतिर पनि सेक्युरिटीको काम पनि गरिरहेको छु र सँगसँगै र यो घर पहिला 2052 सालमा भएको जनयुद्धले पहिला सुरुमा यहाँ यही घरमा बसेको नेपाल पुलिसमाथि नेकपा माओवादीले आक्रमण गरेर यहाँ पहिला यो घरमा एउटा कबाराहरू फाल्ने र पुलिस चौकी लुट्ने काम गरेर यहीँबाट जनयुद्ध सुरु भएको थियो।
हजुर सर। हजुर। हजुर सर।
यो त्यसै कारणले यो ऐतिहासिक घरलाई अहिले यही घरमा मैले आफै अवकाश हुँदाखेरि केही सानो बिजनेस गर्छु भनेर अहिले आफैले किनेर यो घरमा बसिरहेको छु। र यो घरमा तपाईँको पहिला डोल्पा जाजरकोट र रुकुमतिर जानको लागि सहज हुने भए आउँदा यो ठाउँ पहिल्यैदेखि रारी जिउला भनेर प्रख्यात ठाउँ हो र अहिले पनि सामान्य व्यापार गर्ने भए आउँदा व्यापारको लागि ठिकै होला भनेर यहाँ बसेको छु।
हजुर। हजुर सर। हजुर सर।
अनि मेरो परिचय भन्नुपर्दा यति नै हो। अरू मेरो श्यामलाल जैसी,
हजुर, यहाँको शुभ नाम सर? हजुर। पुर्ख्यौली घर चाहिँ जाजरकोट जिल्ला,
पुर्ख्यौली घर जाजरकोट जिल्ला
अहिले चाहिँ राडी, रुकुम पश्चिमको राडी, आठबेसकोट नगरपालिका राडी जिल्ला।
राडीमा।
हजुर, ऐतिहासिक ठाउँमा बसेर आजको हामी यो भलाकुसारी आजको यो कुराकानी गर्न गइराखेका छौँ। सर, यहाँ त जनमुक्तिसेनामा रहेर पनि काम गर्नुभयो र नेपाली सेनामा पनि समायोजन भएर काम गर्नुभएको दुवै अनुभवहरू अनुभूतिहरू छन् यहाँका।
हजुर, छ।
अब सर्वप्रथम त यहाँलाई चाहिँ जनमुक्ति सेनाले नै नेपाली सेनामा जाने समायोजन हुने मौका दियो, त्यो अवसरलाई कसरी हेर्नुहुन्छ सर?
हजुर,
जनयुद्ध कालमा यहाँलाई चाहिँ?
त्यो अवसरलाई हामीले लगानी गर्ने र हामीले खट्ने हो भने आफूले गरेको परिवर्तनको फल पाइयो भन्ने बुझ्छौँ।
हजुर।
हामीले परिवर्तन गर्नको लागि हामीले धेरै मिहिनेत र पसिना बगायौँ। त्यही क्रममा अब धेरै साथीहरू शहीद पनि हुनुभयो।
हजुर।
अब शहीदहरूलाई अब सम्झन्छौँ अझै पनि, शहीद आफ्नै साथीसँगै खेलेका हुर्केका पनि शहीद हुनुभयो।
हजुर सर।
र हामी भनेको तपाईँको यो ठाउँमा बसेर जनयुद्ध गर्दै गर्दाखेरि यो ठाउँमा पहिला जातीय उत्पीडन थियो र यहाँ दबाब हुन्थ्यो र मान्छेले बोल्न पाउँदैन थियो, भन्न पाउँदैन थिए र अहिले धेरै राम्रो भएको छ।
हजुर।
र समायोजन हुने क्रममा मान्छेमा त्यतिखेर भएको केही भ्रमहरू, समायोजन हुँदा भोलि कुनै समस्या आउन सक्छ, समायोजन हुनु हुँदैन भन्ने धारणा पनि धेरैको थियो
जनमुक्ति सेनाहरूको बिचमा।
बिचमा।
हजुर।
र त्यतिखेर हामीले समायोजन हुँदा ठिकै छ, समस्या नै आयो भने अहिलेसम्म समस्या नआएको कहिले हो र आफ्नो ज्यानलाई दाउमा राखेर अहिलेसम्म परिवर्तनलाई लड्ने मान्छे किन समायोजन नहुने भनेर समायोजनमा गइयो।
हजुर। हजुर।
समायोजनमा गइसकेपछि धेरै ठाउँमा घुम्न पनि पाइयो, एउटा अवसर पनि पाइयो र दुई ठाउँको अनुभव गर्दा 10 वर्ष जनमुक्तिसेना र 10 वर्ष नेपाल आर्मीमा काम गर्दा दुइटै अनुभवहरू केही नर्मल बटुल्न पाइयो।
हजुर। हजुर। बटुल्ने मौका। हजुर, म त्यस विषयमा जानेछु सर, एकछिन मैले रोकेँ यहाँलाई। अब सर्वप्रथम त हामी जनमुक्ति सेनाको यहाँको अनुभवको विषयमा चर्चा गरौँ। यहाँ चाहिँ जनमुक्ति सेनामा लागिसकेपछि त्यस्तो कुनै अविस्मरणीय मोर्चामा सहभागी भएको, लडाइँमा सहभागी भएको कुराहरू छ?
हजुर। अब लडाइँमा त नर्मलै एम्बुसहरू त धेरै ठाउँमा परियो र अलि कहानी लाग्दो र दुःखद घटना भनेको दोस्रो खारा र बर्दियामा भएको थियो।
हजुर। बर्दियाको गणेशपुरमा।
गणेशपुरको लडाइँमा अब हाम्रो जितको पनि शहादत भयो, जित कामरेडको, र अर्को अनुपम कामरेड भए र कामरेड धेरैको शहादत पनि भयो त्यतिखेर।
हजुर। हजुर। हजुर।
त्यतिखेर पनि केही सामान्यत एम्बुसका छर्राहरू धेरै साथीहरूलाई लागेका थिए र शहीद हुनेमा लगभग 30-40 जनाको शहीद पनि हुनुभयो त्यहाँ दुई दुई गणेशपुरमा।
गणेशपुर मोर्चामा। हजुर।
खारामा पनि अब धेरै शहीद हुनुभयो, खारा पनि असफल भयो त्यतिखेरको।
खारामा चाहिँ यहाँ चाहिँ सहभागी हुँदै गर्दाखेरि कस्तो अनुभव रह्यो? यहाँ चाहिँ अगाडि अग्रपन्थीमा लड्नुभयो अथवा स्वयंसेवकको रूपमा कस्तो हुन्छ?
त्यतिखेर लगभग म डब्लुटी नै भएर लागेको थिइनँ र यहाँबाट हामीलाई मलेसिया भन्दै केही सहयोगका लागि खानापिना बनाउने र खानापिना लिने भनेर जानुभएको थियो। हामी त्यो खाना बनाउने भनेर तल छेरे के भन्छ त्यहाँनिर नाम ठ्याक्कै भुलेँ अहिले, मिलको अगाडि पिपलमा हामीले ढिँडोहरू बनाइरहेका थियौँ। माथि लडाइँ सुरु भयो र पछि जाने क्रममा धेरैको शहादत भइसकेको देखियो।
हजुर।
देखिसकेपछि अलिकति मनमा चोट पनि लागेर अलि हौसला लागेर अब हामी पनि हुनुपर्छ, हाम्रो साथीहरू धेरै गुमिसकेको छ, अब हामी पनि सेनामा हुनुपर्छ भन्ने एउटा हौसला मिलेर त्यहाँबाटै हामीले जनमुक्ति सेनामा आबद्ध भएर लागिरहेका थियौँ।
ए हजुर। हजुर। खाराको यहाँको चाहिँ एउटा स्वयंसेवकको रूपमा यहाँले चाहिँ भूमिका निभाउनु भयो।
हजुर हजुर, स्वयंसेवकको रूपमा भूमिका निभाएका थियौँ।
हजुर। हजुर। अनि त्यस पछाडि प्रत्यक्ष अन्य कुनै त्यस्तो लडाइँमा सहभागी भएको कुनै क्षणहरू?
प्रत्यक्ष लडाइँमा सहभागी भइएन, एउटा व्यवस्थापक भएको हुनाले अब लड्न गएको सेनाहरूलाई खाद्य लगायत खानपिनको व्यवस्था गर्ने, गाउँमा अलिकति जम्मा भएको खानाहरू पुर्याउने र चिटीहरू लगायत कुनै नेटवर्किङ कामको लागि सहभागी हुने र त्यस्तै त्यस्तै काममा उपस्थित हुने र जाने गर्थ्यौँ।
हजुर। हजुर। हजुर।
र त्यो क्रममा अलिकति सिर्के जिउलामा बारेकोटमा
जाजरकोटको बारेकोट।
एउटा शहीद स्कुल खोलेका थिए। त्यसमा पनि 1-2 1.5 महिना कति त्यतैतिर अध्ययन पनि गराइयो बच्चा बच्चीलाई, हल्का फुल्का अब अध्ययन गराउने पढाउने काम गरियो र टिचिङ गरे।
ए ए टिचिङ गर्नुभयो यहाँले। हजुर।
र पछाडि अब लास्ट स्थितिमा अब लडाइँ चर्किँदै जाँदाखेरि सेनामा जानै पर्ने र हतियार उठाउनै पर्ने भइसकेपछि हतियार उठाइयो।
हजुर।
उठाएको लगत्तै शान्ति सम्झौता भइसकेपछि धेरै लडाइँको अनुभव गर्न पाइएन।
हजुर। हजुर। पछि त अब यहाँहरू चाहिँ क्यान्टोनमेन्टमा गएर यहाँहरू चाहिँ बस्नुभयो जनमुक्ति सेनाहरू।
हजुर,
अनि क्यान्टोनमेन्टमा कति वर्ष बस्नुभयो सर?
क्यान्टोनमेन्टमा 63-64बाट 69सम्म भन्नाले हामी लगभग हाराहारी 6.5 वर्ष जति बस्यौँ।
बस्नुभयो मजाले।
बस्यौँ।
के थियो यहाँहरूलाई चाहिँ तलब थियो त्यस क्यान्टोनमेन्टमा बस्दा रहँदा?
तलब पहिला क्यान्टोनमेन्टमा जानुभन्दा पहिला 150 रुपियाँ क्वालकिट खर्च भनेर दिन्थ्यो र क्यान्टोनमेन्टमा बसिसकेपछि पहिलो क्रममा 3000 रुपियाँ दिन्थ्यो र पछाडि शान्ति सम्झौता भएर अब एउटा चुनावी प्रक्रियाबाट बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि त्यतिखेर बढाएर 6500 बनाउनु भएको थियो।
हजुर। ए हजुर।
त्यही 6500बाटै समायोजन भइयो।
ए त्यसरी चाहिँ 6.5 वर्षसम्म समय बिताउनु भयो क्यान्टोनमेन्ट।
हजुर, 6.5 वर्षसम्म त्यहीँ दशरथपुर, सुर्खेत दशरथपुरमा बिताइयो।
हजुर। ए त्यति बेला यहाँहरूलाई चाहिँ घर आउन मिल्ने त्यस्तो वातावरण थियो कि के कस्तो थियो?
घर आउन मिल्थ्यो। हामीले छोटो समयको लागि छोटो बिदा, 15 दिन बिदा, जस्तै घरमा कुनै समस्या परेको खण्डमा 3-4 महिना बिताएपछि 10-15 दिन बिदा मिल्थ्यो।
हजुर। अनि त्यति बेला अब के हुन्छ होला, समायोजन हुन्छ या त फेरि पनि लड्नुपर्छ अथवा के हुन्छ भन्ने यहाँहरूलाई के आश्वासन थियो त्यहाँनिर?
अब त्यतिखेर समायोजनभन्दा पनि हामीले आमूल परिवर्तनको लागि फेरि पनि लड्नु पर्छ होला र बाहिरी घेराबाट केही गर्छ कि कसै कतैबाट आक्रमण हुन्छ कि भनेर एउटा वाइसेल बाहिर खटाइएको थियो।
हजुर।
वाइसेलले बाहिर घेर गरिरहेको हुन्थ्यो र भित्रबाट हामीले कुनै परेको खण्डमा हामी लड्न सक्ने तयार हुनुपर्छ भनेर हामीले हतियारदेखि लिएर सबै तालिमहरू, दैनिक तालिम सुचारू गरिरहेका थियौँ,
हजुर। गरिन्थ्यो। हजुर। सैन्य तालिम, फौजी ट्रेनिङहरू त्यहाँ चलिरहन्थ्यो क्यान्टोनमेन्ट।
चलिरहेको थियो।
हजुर। पछि अब समायोजनको कुरा कहिले आयो? 81 अब कहिलेसम्म, कुन सालमा आइसक्यो?
यो समायोजनको कुरा त पहिलेदेखि नै छलफल त भइरहेको थियो समायोजन हुन्छ भन्ने, र यसमा पुरै 35,000 सेना सबै समायोजन हुनुपर्छ भन्ने विरोधी पक्षबाट आइसकेपछि सरकारी पक्षले यति गर्न सकिँदैन, समायोजन गर्नु हुँदैन र सबैलाई घर फिर्ता गर्नुपर्छ भन्ने भइसकेपछि यही क्रममा सम्झौता हुँदै जाँदा 68 सालतिर सम्झौतामा तपाईँको घर जानेलाई अवकाश प्राप्त गरेर केही पैसा दिएर घर पठाउने र 6500 जतिलाई समायोजन गर्नुपर्छ भन्ने कुरो आयो।
हजुर। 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 हजुर।
आइसकेपछि 6500 जनालाई समायोजन गर्ने भनेको क्रममा हामी 1428 जना मात्रै समायोजन भयौँ।
1428 जना, 88 जना मात्रै।
88 जना मात्र त्यति समायोजन भयौँ र अरू सबै अवकाशमा घरतिर आउनुभयो।
हजुर। हजुर।
हामी समायोजन भइसकेपछि हामीलाई त्रिशुली, नुवाकोटको त्रिशुलीमा तालिम गराउन लिइयो, सैन्य तालिम गराउन।
हजुर।
सैन्य तालिम गराउने क्रममा हामीले 9 महिना सैन्य तालिम गरिसकेपछि आफ्नो गण विभाजन गरेर मलाई श्री नम्बर 2 विपद व्यवस्थापन गण रसौलीमा खटाइयो र कसैलाई श्री नम्बर 2 1 विपद व्यवस्थापन बनाएर सुन्दरीजल काठमाडौँ खटाइयो र एउटा उसलाई विकास निर्माण भनेर उता कैलाली खटाइयो, एउटा यता अर्को नामाकरण गरेर विकास निर्माण 2 बनाएर यता धनुषा, यस्तै गरेर 6-7 ठाउँमा विभाजन गरेर खटाइयो।
हजुर। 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 यहाँहरूलाई अब जसो यहाँ समायोजन भइसकेपछि यहाँलाई सम्पूर्णलाई त्रिशुलीमा लगियो 1488 जनालाई के हो?
सबैलाई लिएन, केहीलाई आफ्नो तालिम केन्द्र तोकेर पठाइयो र हामी त्यहाँ समथिङ 300 को हाराहारीमा त्रिशुलीमा भयौँ र कोही यता के भन्छ नाम ठ्याक्कै बिर्स्यो अहिले, अरुण खोलादेखि माथि त्यहाँ अरुण खोलामा पनि भयो र यता सबै ठाउँमा अलिअलि विभाजन गरेर पठाइयो, तालिम केन्द्र भयो।
हजुर। पठाइयो। अब त्यति बेलासम्म यहाँहरूको उमेरको हिसाबले कति वर्षको हुनुहुन्थ्यो सर यहाँहरू जनमुक्ति सेनाहरू समायोजन हुनेहरूमाध्यममा?
अब कौलो उमेर भनेको त नर्मल 25 क्रस थिए।
सबैजना 25 क्रस हुनुहुन्थ्यो।
मेरो उमेरको हिसाबले म समायोजन हुँदाखेरि 34 वर्षको उमेर पुगेको थियो।
34 वर्षको उमेरमा यहाँ चाहिँ सैन्य तालिममा सहभागी हुनुपर्ने भयो।
हजुर हजुर, सैन्य तालिम गरियो।
पहिलो पटक यहाँहरूलाई चाहिँ त्यहाँ लगिँदाखेरि नेपाली सेनाले कस्तो व्यवहार गरेको थियो? अलिक त हुन्छ नि अनुभव, एउटा अनुभवको रूपमा हामी गर्दैछौँ होइन।
पहिला जाँदाखेरि हामीलाई हतियारहरू चलाउन नपाउने र कोदगाड एरियामा जान मिल्दैन भनेर त्यसरी रोक लगाएको थियो।
हजुर, किनभने आशंका थियो अझै पनि होइन, विश्वासको कुरा थियो।
अब आशंका थियो। अब तालिम गर्दै जाँदाखेरि म एउटा नर्मल कार्पेन्टर पनि भएको हुँदा, काठको काम गर्ने भएको हुँदा त्रिशुलीमा एउटा
हजुर।
भान्सा घर बनाउँदै थिए र त्यो घरमा कामको लागि बिहान तालिम गरेर साँझको परेडमा घरमा काम गर्न लिइन्थ्यो।
हजुर हजुर हजुर।
काम गर्ने क्रममा ल ठिक छ, हामीले सोचेभन्दा जनमुक्ति सेना धेरै राम्रो रहेछ।
अँ
अब हामीलाई पूर्ण विश्वास भयो, हाम्रो जनमुक्ति सेनाको भाइहरूबाट घात हुँदैन।
अँ अँ अँ
त्यही पनि पहिला भएको खुकुरी र आइडी कार्ड सबै बुझाउनु पर्छ भन्ने आयो र हामीले बुझायौँ पनि।
अँ हजुर।
अब पहिलाको सबै बिर्साउनलाई आइडी कार्ड र पार्टी
त्यो चाहिँ कस्तो जनमुक्ति सेनाभित्र क्यान्टोनमेन्टमा पाएको?
क्यान्टोनमेन्टमा पाएको सबै पहिलासँगै लिएर गएका थियौँ, त्यो सबै बुझाउन लगाइयो र बुझायौँ पनि।
त्यो तपाईँहरूले सँगै लगेर जानुभएको थियो? हजुर हजुर।
बुझाइसकेपछि अब त नाम निशाना सबै मेट्यो, अब तिमीहरूलाई निकाल्छ भगाउँछ भन्ने यस्तो बाहिर गाउँहरूमा हो हल्लाहरू चलिरहेको थियो।
भन्ने हल्लाहरू। हजुर।
र हामी जति भगाए पनि जो गरे पनि हामी बस्न सक्छौँ। यदि हामीले जनयुद्धमा विद्रोह गरेकै मान्छे हो र असह्य भयो भने यहाँ पनि विद्रोह गरेर हामी आफ्नो बाटो खोज्न सक्छौँ भन्ने हैसियतका साथ हामी आबद्ध भइरह्यौँ तालिममा।
हजुर हजुर हजुर। अब त्यहाँ चाहिँ जस्तो व्यवहारमा हुन्छ नि, बोलीचालीमा दुर्व्यवहार गर्ने कुरा त भएन त्यस्तो
त्यसरी एउटा शान्ति सम्झौतामा नै दुर्व्यवहार नगर्ने भन्ने थियो, दुर्व्यवहार भएन
थियो? हजुर। कसै कतैबाट केही पनि भएन त्यति बेला?
कतैबाट पनि। त्यो लगभग समायोजनको भनेर अरूलाई त बोलाउन पनि दिइँदैन थियो, समायोजन भन्नै नमिल्ने बनाइएको थियो र नेपाली सेना भन्ने समायोजन भन्न नपाइने भन्ने थियो।
नेपाली सेनाकै सिपाहीहरू भनेर भन्ने। हजुर।
र कतिपय अलिअलि कहिले कतै कोही गुरुजीहरूबाट अब परेड गराउने क्रममा मुखबाट फुत्किहाल्ने र कहिले कतै आउँथ्यो।
हजुर। त्यति बेला कस्तो लाग्थ्यो यहाँलाई?
यो
दुःख लाग्थ्यो अथवा के हुन्थ्यो?
हामीलाई गर्व महसुस हुन्थ्यो, हामीले एउटा इतिहास कोर्यौँ र हाम्रो नाम आयो।
गर्व हुन्थ्यो है, आएको छ अगाडि।
हामीले इतिहासमा नकोरेको भए, हामी इतिहासमा नलागेको भए त हाम्रो नाम आउँदैन थियो।
हजुर
हामीले सही काम गरेको थियौँ र हामीले एउटा इतिहासका पानामा थियौँ र हाम्रो नाम आएको छ भने हामीलाई गर्व महसुस हुन्थ्यो,
हजुर। गर्वै लाग्थ्यो त्यहाँनिर, दुःख लाग्ने होइन, यो यसो नहुनु पर्थ्यो, विद्रोह गर्नुपर्छ भन्ने आएन।
दुःख लाग्दैन थियो, त्यस्तो आउँदैन थियो।
हजुर। अब त्यहाँ चाहिँ जस्तो यहाँ चाहिँ 34 वर्षको उमेरको हुनुहुन्थ्यो र नयाँ जो भर्ती गरेर ल्याएको नेपाली सेनामा त्यस्तोहरू पनि हुनुहुन्थ्यो यहाँहरूको बिचमा तालिम गर्ने बेला?
हजुर, तालिम 59 ब्याज र 60 ब्याज दुईवटा रेगुलरको पनि हुनुहुन्थ्यो र हामी पनि सँगसँगै थियौँ र परेड अलग भए पनि तालिम हामीलाई पनि युवा सोचेर नै चलाइएको थियो।
हजुर हजुर।
नेपाली सेनाकोमा हुनुपर्ने मापदण्ड अनुसार नै हामीले तालिम गऱ्यौँ।
हजुर।
एउटा उमेरको एजेड भएको कारणले दौडमा केही समस्या आउँछ कि भन्ने हामीलाई आशंका थियो र आफैमा आशंका थियो, आएन।
आफैलाई आफैमा। हजुर, केही पनि भएन त्यस्तो।
हामीले युवाभन्दा पनि अझ अगाडि हाम्रो टोली सबै दौडमा अगाडि नै भयो।
हजुर। किनभने यहाँ त अभ्यस्त नै हुनुहुन्थ्यो त क्यान्टोनमेन्टमा रहँदा पहिला पनि अब पहाड तराई हिँडेर लडेको होइन, अनि त्यस पछाडि हतियारहरूमा पनि यहाँलाई त थाहा थियो केही न केही, सहजै भयो यहाँलाई तालिम चाहिँ, त्यस्तो सामान्य नै थियो
हजुर हजुर, हतियारहरूमा पनि थाहा थियो हामीलाई धेरै कुराहरू। हामीलाई तालिममा त्यति सोचेभन्दा नर्मल नै भयो।
किनभने यहाँहरूले त्यस्ता कैयौँ तालिम गरिसक्नु भएको थियो होइन।
हजुर, हामीले धेरै तालिमहरू गरेका थियौँ।
त्यस्तो असहज हुने, गाह्रो हुने, शारीरिक रूपमा मानसिक रूपमा त्यस्तो कुनै पनि भएन, सहज तरिकाले यहाँ चाहिँ पार गर्नुभयो।
त्यस्तो केही पनि भएन, सहज नै भयो।
हजुर।
हामीले दौड्नेहरू, पिटी परेडहरू लगभग मोटामोटी हामीलाई सबै एउटै भइसकेपछि अब तालिम के गराउने भनेर अलिकति पिटीमा परिवर्तन ल्याएर फरक खाले त बनाइयो।
हजुर
बनाए पनि हामीले गरेको तालिमलाई टिप्न अप्ठ्यारो नभएन, सजिलैसँग गर्न सकियो,
हजुर। भनेपछि फ्रेस भन्दा पनि यहाँहरूलाई चाहिँ सहज भयो, त्यो एउटा रिफ्रेसको जस्तै पनि भयो यहाँहरूलाई त होइन।
हामीलाई सहज भयो। हजुर, हामीलाई रिफ्रेस नै हो, रिफ्रेस नै भयो।
त्यो त यो त नर्मल थियो, यहाँहरूले गरिसक्नु भएको थियो।
हजुर हजुर
हजुर। अब यसरी गर्दाखेरि तपाईँहरूको तालिमलाई देखेर तपाईँहरूको त्यो अब एक प्रकारले कार्यकुशलता बढ्ने कुरा भयो यहाँहरूको त रिफ्रेस तालिम हुँदाखेरि।
हजुर हजुर।
अनि त्यहाँको अफिसरहरू अब हुन्छ नि गणको गणपतिबाट अथवा गुरुजीहरूबाट कस्तो प्रतिक्रिया आउँथ्यो त्यहाँ चाहिँ नेपाली सेनाभित्र?
गुरुजीहरूबाट लगभग हामीले सोचेको भन्दा फरक रहेछ र गर्न सक्दो रहेछ, जङ्गलमा बसे पनि तगडा रहेछ टोली भन्ने जस्तो कहिले कतै आवाज निक्लिन्थ्यो।
कहिलेकाहीँ ठट्टा हाँसो मजामा पनि हुन्थ्यो होला।
हाँसो ठट्टा भन्दा पनि हामीसँग डाइरेक्ट भन्दा पनि गुरुजीहरूले गफ गाफ गर्दाखेरि कहिले यसो सुन्नमा आउँथ्यो।
सुनिन्थ्यो। ए त्यस्तो है। पछि अब यहाँ चाहिँ त्यसरी तालिम सकाएर आफ्नो गणमा खटाइसकेपछि त्यहाँको गणपति अथवा त्यहाँको अफिसरहरूलाई थाहा भयो तपाईँ चाहिँ समायोजन मार्फत जनमुक्ति सेनाको मान्छे हो भनेर आएको?
हजुर हजुर। अब नयाँ गण नै बनाएर गणपति नयाँ एउटा महेश कुमार थापा भन्ने गणपतिको साथमा हामीलाई रसौली ब्यारेज चितवनमा खटाइयो।
हजुर।
र युनिट रिफ्रेसर तालिम भनेर 35 दिनको तालिम गराइयो र तालिम गरुन्जेलसम्म लगभग मोटामोटी सबैसँग परिचय पनि भइसक्यो।
हजुर हजुर
र परिचय भए पनि पछाडि पनि एउटा यो समायोजन सेनालाई हतियार दिनु हुँदैन भन्ने धारणाका साथ हतियार दिइएन केही वर्षसम्म र कोस्टगार्डमा ड्युटी पनि दिइएन।
हजुर हजुर।
त्यो नदिइसकेपछि हाम्रो साथीहरूबाट, हामी सबैबाट हामीले हतियार चलाउन पाउनुपर्छ र हतियार पाउनुपर्छ र हामी कोस्टगार्डको ड्युटी पनि हुनुपर्छ भनिसकेपछि हाम्रो लगभग समायोजन भएर गनमा गएको 2-2.5 वर्षपछिबाट हामीलाई सबै काममा सहभागी बनाइयो।
पछि चाहिँ विश्वास भयो त्यहाँ होइन, नेपाली सेनाले विश्वास गर्ने वातावरण यहाँहरूले सिर्जना गर्नुभयो, आफ्नो इमान्दारिता देखाउनु भयो।
विश्वास भयो, विश्वास सिर्जना गर्यौँ, इमान्दारिता देखाइयो,
किनभने नेपालमा त गणतन्त्र आइसकेको थियो होइन, नेपाली सेना भइसकेको थियो, आफूले गरेको परिश्रम त्यहाँ देखा परिसकेको थियो होइन।
गणतन्त्र आइसकेको थियो। हजुर हजुर,
त्यसले गर्दाखेरि यहाँहरूप्रति त त्यस्तो नराम्रो कुरा हुने कुरा नै भएन।
भएन भएन।
त्यसको नेपालको कानुन र नेपाली सेनाको आचार संहिता मान्छौँ भनेर यहाँ चाहिँ तयार भएर तालिममा सहभागी भएर गएको मान्छे।
हजुर हजुर।
त्यसरी रहँदाखेरि नेपाली सेनामा रहँदाखेरि कस्तो लाग्यो, रमाइलो लाग्यो अथवा होइन हाम्रो लक्ष्य चाहिँ पुरा भएन भन्ने जस्तो लाग्यो, कस्तो भयो सर?
हामीलाई लक्ष्य पुरा भन्दा पनि हामीलाई के भयो भने दुईटा अनुभव गर्दा पहिला खुलम खुल्ला र एउटा आत्मैदेखि बाहिर चलेको मान्छे र त्यहाँ एउटा बन्दे डोरीमा परेर बाँधिएर बसेको जस्तो महसुस त भयो।
हजुर भयो। हजुर
भए पनि हामीले एउटा इतिहाससँग खेल्न सक्ने मान्छेले हामीले जुनसुकै अवस्थासँग लड्न सक्नुपर्छ भन्ने हाम्रो मानसिकता क्लियर भएको हुँदा हामीलाई त्यति अप्ठ्यारो महसुस भएन।
हजुर
र त्यही क्रममा धेरै ठाउँमा काजमा खटाउने विपद व्यवस्थापनका तालिमहरू, वाटरम्यानसिप तालिमहरू, फायर फाइटिङ तालिमहरू, मेडिकल रिफ्रेसर तालिमहरू, धेरै तालिमहरू म गराइयो र गरियो पनि।
हजुर हजुर हजुर।
म मेन गरी वाटरम्यानसिप तालिम गरेको हुँदा बर्खे सिजनमा धेरै ठाउँहरूमा विपदको लागि खट्ने काम भयो।
ए त्यस्तो कुनै ठाउँमा बाढी पहिरो गएको खण्डमा, डुबान भएको खण्डमा?
हजुर, बाढी पहिरो गएको, डुबान भएको खण्डमा अब कै डोटीको डडेलधुरा लगायत दिपाइल, टेगरी, बर्दियाको पुरै गाउँमा बर्खे सिजनमा बाढी भएको बेला सबै ठाउँमा पुग्यो र काजमा दिपाइलमा 6 महिना जति दिपाइलमा उद्धारको लागि बस्यो।
हजुर सर।
2 वर्ष हाराहारी नेपालगञ्ज राजा एयरपोर्टमा बस्यो काजकै लागि र यही उद्धारकै नाममा।
हजुर, काजकै लागि। हजुर, काजमा रहँदा राम्रो कि सर आफ्नो रेगुलर आफ्नो गणमा रहँदा राम्रो, रमाइलो?
रमाइलो भन्दा पनि आफूलाई दिएको जिम्मेवारीलाई पुरा गर्नुपर्छ, जहाँ पनि एउटै हो, रमाइलो नै हुन्छ।
एउटै रमाइलो नै हुन्छ गणमा, के अरे पल्टनमा चाहिँ रमाइलो चाहिँ बित्यो यहाँको जिन्दगी सेवा होइन।
हजुर, रमाइलोमै बित्यो जिन्दगी, सेवा सबै रमाइलोमै गयो।
हजुर हजुर हजुर
त्यति दुःख गाह्रो मान्छेको मानसिकतामा भर पर्ने कुरा हो। मान्छेले जति दुःख सोच्यो उति दुःख हुने हो, जति रमाइलो सोच्यो त्यति नै रमाइलो लाग्ने हो।
हजुर, रमाइलो हुने हो, सहज तरिकाले जाने हो।
सहज तरिकाले जाने हो।
हजुर, पछि यहाँ गएर शान्ति सेनामा पनि सहभागी हुनुभयो, यहाँलाई पठाइयो।
हजुर, म शान्ति सेनामा पनि गएँ, कङ्गो मिसनमा गइयो, पाँचखालमा गएर तालिम गरियो, कङ्गो मिसन गइसक्यो।
हजुर, त्यसको विशेष तालिम हुन्छ क्या र होइन नेपाली सेनामा?
हजुर, तालिम 3-4 महिना जति रेगुलर तालिम हुन्छ र तालिमकै बिचमा चुनाव परेको हुँदा तालिम सिद्ध्याएर चुनावको लागि दिपाइलमा खट्यो।
ए
दिपाइलमा चुनाव सिद्ध्याएर अनि चुनाव पछाडि शान्ति सेनाको लागि कङ्गोमा गइयो।
कङ्गोमा बसेर आउनु कति वर्ष, कति महिना बस्नु सर?
हामी लगभग 12 महिना भनेर गएका थियौँ, 1 वर्ष भनेर, समथिङ 17-18 महिना बसाइ भयो।
हजुर हजुर, राम्रो भयो जस यहाँको जीवन राम्रो भयो।
हजुर, ठिकै भयो, सोचेको भन्दा केही राम्रो नै भयो। अब 2-4 पैसा पनि आयो र समय पनि हाम्रो समयअनुसार अन्य देशमा भ्रमण जस्तो घुम्न जान पाउनु पनि राम्रो कुरा हो भन्ने लाग्यो।
हजुर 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 सर, अब तुलनात्मक रूपमा अन्य जो चाहिँ अवकाश जो 5 लाख लिएर आउनेहरूभन्दा यहाँ चाहिँ
धेरै फरक पऱ्यो, धेरै धेरै भयो।
धेरै फरक भयो। यहाँ चाहिँ यहाँले चाहिँ ठुलो अवसर पाउनुभयो।
जब हजुर 5 लाख ल्याइ आउनेको 5 लाख पैसा भनेको कोही अब अलिकति बाठो मान्छेले त जग्गा जमिनमा लगानी गर्यो होला, उसले त केही गर्यो होला, न त धेरैको घर व्यवहार चलाउँदाखेरि पैसा त सिद्धियो उसको।
हजुर हजुर,
अब 5 लाख भन्ने त नर्मल भइहाल्यो।
5 लाख भन्ने कुरो त केही पनि होइन। हजुर,
हामीले केही नभए पनि अवकाश आउँदा र मिसनबाट गरेर 30-40 लाख रुपियाँ त भिर्त्यायौँ र अहिलेसम्म पनि पेन्सन भयो।
भित्र पेन्सन छ होइन?
पेन्सन एउटा बाँचुन्जेलको आधार पेन्सन रह्यो।
हजुर हजुर।
र अहिले बाहिर पनि जुनसुकै ठाउँमा पनि कुनै अब ब्याङ्क सेक्युरिटी, विद्युत सेक्युरिटी जस्ता ठाउँमा अवसर पनि पाइन्छ।
पाइन्छ हो।
अब भूपू सेना छ, यसलाई राख्नु पर्यो भनेर आफै मागहरू आउँछ।
हजुर हजुर। त्यस कारणले गर्दा पनि यहाँ चाहिँ अब जनयुद्ध कालमा चाहिँ एउटा जनमुक्ति सेनाको फर्मेसनमा रहेर कहीँ न कतै सेवा गरेको र पछि गएर समायोजन पश्चात नेपाली सेनामा रहेर पनि देश र जनताको लागि सेवा गर्दै आफ्नो जिन्दगीलाई यहाँले चाहिँ अति असल बनाउनु भएको छ।
हजुर हजुर हजुर
यी सबै कुराहरू हेर्दाखेरि यहाँले ती दुवै संस्थालाई एक प्रकारको त्यो जनयुद्ध कालको जनमुक्ति सेना र नेपाली सेनाप्रति यहाँ आभारी हुनुहुन्छ।
हजुर एकदम आभारी छु। एउटा जनयुद्ध र क्रान्तिबाट प्रति आभारी कसरी छु भने एउटा नबोल्नेलाई बोल्ने बनाए, जातीय भेदभावलाई एउटा जातीय भेदभाव हटाइयो र महिला हिंसाहरू हटाइयो। यो कुरामा धेरै राम्रो कुरा भइरहेको छ।
हजुर हजुर।
र नेपाली सेनामा जाँदाखेरि नेपाली सेनाको भने राम्रो पक्ष भनेको हामीलाई एउटा सही तरिकाले उम्रिने कुराहरू, तालिम ट्रेनिङदेखि लिएर धेरै कुराहरू त्यहाँ पनि ज्ञान सिकाइयो र सिक्यौँ पनि।
हजुर हजुर। सिकाइयो।
र अहिले हामीलाई जुनसुकै ठाउँमा र जस्तो परिस्थिति आए पनि आफ्नो खुट्टामा उभिएर अडिएर आफ्नो परिवार र आफू बाँच्न सक्छु भन्ने एउटा हैसियत बनेको छ।
हजुर, त्यो आँट नेपाली सेनाले यहाँलाई प्रदान गरेको छ, टेवा दिएको छ, होइन त?
आँट त्यो आएको प्रदान गरेको छ, दिएको छ।
हजुर। अब अहिले त यहाँ अवकाश आएको कति भयो सर? यहाँ चाहिँ अवकाश?
अवकाश निक्लेको म 78 साल माघ 24 गते निक्लेको थिएँ।
हजुर,
78 साल भनेपछि अहिले लगभग 4 वर्ष हुन लाग्यो।
4 वर्ष हाराहारी भइसक्यो।
हजुर
भनेपछि अहिले चाहिँ आफ्नै व्यवसाय गरेर फेरि पनि जिन्दगी अगाडि बढाइराख्नु।
हजुर, अहिले आफ्नै व्यवसाय अब नर्मल भए पनि पसल व्यवसाय गरेर जीविका चलाइएको छ।
हजुर हजुर। यहाँ चाहिँ अब अझै केही देशको लागि पर्यो भने यहाँ चाहिँ फेरि पनि तयार हुनुहुन्छ?
देशको लागि परेको खण्डमा लड्न तयार छु।
तयार देशको लागि परेको खण्डमा
अहिले 45 वर्षको उमेर भयो, अझै 60 पुग्ने 15 वर्ष त लड्न सक्छु भन्ने क्षमता छ, आँट छ।
छ, आँट छ। त्यो सेनाले, नेपाली सेनाले यहाँलाई आँट दिएको छ,
नेपाली सेना, जनमुक्ति सेना दुवैबाट पाइएको आँट, दुवैको अनुभव र दुवैको आँटले गर्दा अझै 15 वर्षसम्म देशलाई परेको खण्डमा लड्न सक्छु भन्ने आँट छ अझै।
सबैले पाएको आँट छ। हजुर सर, यहाँलाई यहाँका अनुभूतिहरू ऐतिहासिक विषयवस्तुमा रहेर यहाँका जनमुक्ति सेनामा पार्टीमा त्यति तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादीले चलाएको जनयुद्धमा सहभागी भएर र नेपाली सेनामा रहेर फेरि समायोजन पश्चात यहाँले बटुलेका ऐतिहासिक अनुभूतिहरू यो यहाँले चाहिँ राखिदिनु भयो, यो समय हामीलाई उपलब्ध गराएर यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
सबै दर्शकबिनहरूमा नमस्कार भन्न चाहन्छु।
हस्, हुन्छ सर, धन्यवाद।
धन्यवाद।
हस्।